हो एकदम हेर यो क्याच गर्ने मान्छे तल तल पर त्यहाँ माछा छ। उता भाइ तल पर त्यहाँ माछा छ। र यस्तो दामी तात्दैछ नि। कस्तो छ मोटु भाइ एकदम। सो आज हामी फेरि पनि माछा मार्न आएको छौँ हो। यो चाहिँ एकदम पावर हाउस भन्ने जग्गा हो। धेरै बाद आएको छौँ हामी यो खोला माछा मार्नु। तर तपाईँहरूले मेरो रिल्समा या सर्ट्समा देख्नु भएको होला यो खोला है। र आज चाहिँ मैले एउटा फुल भ्लगै बनाउँछु भनेर चाहिँ यहाँ आएको। यहाँ चाहिँ अब त्यस्तो ठुल्ठुलो माछा चाहिँ लाग्दैन, सानसानो सानसानो माछा चाहिँ निकै लाग्छ। सो let's see कति माछा लाग्छ के लाग्छ, तपाईँहरूलाई भ्लगमा देखाउँछु म। यस्तो छ खोलाको भ्यू चाहिँ। अब चाहिँ हामी यहाँनिर हाम्रो सेटअपहरू निकालेर फिसिङ रड निकालेर चाहिँ यहाँबाट चाहिँ खेल्नेछौँ। र आज चाहिँ हामीले एक एकवटा मात्र रड लिएको छ। यो चाहिँ सानो खोला हो, सो ज्यादा रड पनि चाहिँदैन। र यहाँनिर चाहिँ अब हामी फर्स्ट हाम्रो रड सेटअप गर्ने, त्यहाँदेखिको उयो गर्ने। गाइस सो अहिले चाहिँ मैले मेरो है रड लगाइसकेको छु। लाछेनले चाहिँ अब फ्याल्न आँटेको छ। भयो भाइ। र अहिले हानेर चाहिँ अब त्यहाँनिर हेरौँ माछाले टोक्छ कि टोक्दैन। हल्का चलाउँदैछ। यो बेल हेर्नु सक्नुहुन्छ तपाईँले, हल्का हल्लाउँदैछ, सानो सानो माछाले खाँदैछ हो। टोक्यो भने चाहिँ त्यो अलिक जोडले हल्लाउँछ। अहिले चाहिँ सानो सानो माछाहरूले तान्दैछ। ठुलो माछाले टोक्यो भने चाहिँ निकै जोडले तान्छ। बेल बज्यो भने चाहिँ थाहा पाइहाल्छ कि माछा लाग्यो भनेर। यहाँ चाहिँ अब हामी यो ढुङ्गामा चाहिँ मासु पोलेर खाने भनेर सोच्दैछौँ। सो भाइ सानो सानो दाउरा भाँच्न। यहाँ चाहिँ आगो फुकेर यो जलाउनुपर्छ पेपर। अनि यहाँ हाम्रो एकदम खोलातिर पनि यो मैलाहरू चाहिँ राख्नु हुँदैन क्या, मान्छेले पुरा मैला फाल्छ, जलाउनु पर्ने खासमा। एकदम सफा राख्यो भने चाहिँ निट एन्ड क्लिन राख्नु पऱ्यो नि त खोलाहरू पनि। एकदम हाम्रो नेचरलाई पनि नेचर जस्तै देखोस् न। मैला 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 हो, बडै मैला क्या। छ्या, योहरू चाहिँ एकदम प्लास्टिकहरू चाहिँ जलाइदिनु जति पनि खोला आउने मान्छेहरूले चाहिँ है भाइ। हेर्न अन्त प्लास्टिक यति घन्टा खोला हो कि मैला झोडा हो,
हेलो,
यति त जलाइदिनु सक्छ नि मान्छेले।
उठाइन छैन रहेछ। ए हजुर,
ल भन्न
हुन्छ, म एकछिनमा कल गर्छु नि र दा, काम गर्दैछु कि अहिले।
फोन गर्न,
अँ, यहाँ अब मासु पोल्नु पऱ्यो नि। हुँदैन, हामी बेलुकासम्म बस्छ हौ त।
ल गर्दैन फोन
हुन्छ हुन्छ
गर्दैन चिन्डुलाई।
हुन्छ।
हुन्छ दा।
यो ढुङ्गा धुनुपर्छ भाइ एकपल्ट मजाले। अहिले तात्तिन्छ, तात्यो भने त अन्त कसरी धुनु अहिले? पक्री त, म धोइकन आउँछु।
तिमी दाम आउँछु भन्दै थियो।
आउँछु भन्दै थियो मलाई त। र यो ढुङ्गा चाहिँ एकदम अलिकति सफा गरेर पोल्नु होला फेरि। ल हुन त ढुङ्गाहरू त्यस्तो मैला त हुँदैन, यहाँ पहिला कसैले मासु पोलेर खाएको कि खानु चाहिँ। ल सो यो ढुङ्गामाथि चाहिँ हामी आज मासु पोलेर खाइदिने म र भाइ। हाँ
के गर्नु मिलन दालाई
के फोन उठाएन दा भन्न अन्त मम्मीलाई सोधेर स्कुटी माग्नु भन्न। र सो गाइज मासु चाहिँ हाम्रो यहाँ छ हो, एकदम पोर्क मिट।
गान्धी स्कुल स्कुलपट्टि त्यो क्लब काटेर अलिक तल आउनुपर्छ हो।
सो अब यसलाई चाहिँ हुन त राख्दा त हुन्छ अहिले नै।
तल क्लबदेखि अलिक तल आइकन एउटा बाटो छ कि कुखुरा दोकान छ त्यहाँनिर। रङले त काट्नु पर्छ, त्यो थानादेखि अलिक तलबाट चाहिँ यता आउनुपर्छ हौ।
त्यही त अन्त स्कुल डाँडा, गेल स्कुल डाँडाबाट।
अँ स्कुल डाँडाको अलिक तलबाट चाहिँ नि ओह्रालो आउनु हो। अँ
टर्निङ छ त्यहाँबाट, थाहा छ मलाई।
त्यहाँदेखि पनि अझै त्यहाँदेखि पनि टर्निङै टर्निङ छ, छुट्टेको छ बाटो भक्कु पुरै।
मासु
बरबटे पुलदेखि चाहिँ
भाइ बाँस ल्याउँदै हालै।
बरबटे पुलपट्टि जानु पर्दैन, बरबटे पुल जानेपट्टि र एउटा टर्निङ छुटेको छ कि ओह्रालो, त्यो ओह्रालो आउनुपर्छ।
भनेपछि म त्यहाँबाट स्कुल डाँडाबाट ओह्रालो झर्दा कल गर्छु तिमीलाई ल।
हुन्छ
ल ल ल, लिइकन आउँछु। ल ल ल।
हुन्छ दा। आमासिँगै थिएछ पिउने सिउने भन्दाखेरि
अन्त के कोल्ड ड्रिङ्क?
मासिदिनु
अहिले चाहिँ यहाँ मैले मासु राखिसकेँ हो। सो आगो चाहिँ हाल्नुपर्छ हामीले, अलिक आगो चाहिँ मजाले राख्नुपर्छ। र वेदर पनि आज चाहिँ अलिक शीतलै छ हो, खोला पनि राम्रै छ।
ग्यास बाहिर निस्किनु
र हाम्रो फिसिङ रडहरू चाहिँ परै छ, हामी चाहिँ खोलाबाट अलिकति यतापट्टि आएर यहाँनिर मासु पोल्दैछौँ हो। यस्तो छ भ्यू चाहिँ। र पाक्दैछ मासु चाहिँ। उता भाइ एकदमै दामी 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 दामी, ल एकदम दामी खोलाको भ्यू हेर्दै खाइदिउँ ल यहाँ बसेर। आइज। आम्मामामा भाइ गन्ध पनि त्यस्तै दामी। ल अब यो मासु खाँदै चाहिँ हामी यहाँ एकदम भ्यू हेर्दै बसिने। यो चाख त
तपाईँको हल्लाउँदैछ नि।
ल फर्स्ट बाइट कस्तो भएछ चाखेर भन् त?
दामी।
दामी है, एकदमै टेस्टी। पनि दामी भएछ नि भाइ। नुन पनि ठिकै है, म घरमै म्यारिनेट गरेको नि त। र गाइस अहिले चाहिँ मेरो यो रडमा हेरौँ है, अघिदेखिको झुक्की नै रहेको छु हो म, माछा लाग्यो माछा लाग्यो भनेर। अहिले पनि त्यस्तै गरेर हल्लाएको हल्लाएको छ यो रड चाहिँ। हो सो let's see अब चाहिँ हो कि होइन। यसमा चाहिँ अब चाहिँ माछा लागेको हुनुपर्ने। अघिदेखिको हल्लाएको माछा अघि पनि प्र्याङ्क मात्र भयो, माछा लाग्यो होला भनेर तान्दाखेरि माछै थिएन। अब चाहिँ हुनुपर्ने। हेरौँ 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 हेरौँ।
अहिले चाहिँ लागेछ है गाइस माछा सानोबाट। ल यो पनि साइज त not bad हो, फल हुक भएर लागेछ त्यो पनि बाहिरबाट।
यो ठिकैको रहेछ नि यत्रो साइज।
यसलाई चाहिँ फल हुक भन्छ।
ओह्रालो ओह्रालो त्यहाँदेखि ओह्रालो
माछा चाहिँ यत्रो लाग्यो।
माछा पसिन्छ कि
खै लु ले न झोला। ल गाइज अब यो ठुलो खोलामा हो भने चाहिँ म यत्रो माछाहरू सबै रिलिज गरिदिन्छु, तर यो खोलामा चाहिँ यो साइजको माछा यत्रै मात्र पर्छ कि।
यो केसमा राखिराख्नु
सो त्यहाँ झोला छ लिएन?
त्यही ल्याउनु।
अँ लिएन। अहिले चाहिँ मेरो साथी आउँदैछ हो खोला, र भिडियो कलमा देखाउँदैछु। आऊ आऊ आऊ, त्यही हो बाटो।
यही हो है बाटो।
अँ ल फाइनली हाम्रो मोटु भाइ चाहिँ आइपुग्यो। हत्तु भयो, पसिनै पसिना भइदिएछ त, टाढो है। ल म त छैन पो होला भनेको चाहिँ फेरि माछा पो परेछ, छैन होला भनेर तानेको त यत्रोले त हल्लाएको पनि चाल पाउँदैन। ल ल मोटु भाइ रिलिज गरिदेऊ यो तिम्रो हातबाट।
गरिदिनु।
अँ सानोबाट बिचरालाई एउटालाई त। र यो चाहिँ मोटु भाइको हातबाट रिलिज परेछ नि त, म थाहा पनि पाइनँ, त्यत्रोले हल्लाएको पनि त चाल पाउँदैन। Release release. अँ छोडिदियो गयो जाइदिँदैछ। ठुलो भएर आइज भनिराख, 2-3 किलोको भएर।
2-3 किलोको भएर आइदियो।
जीवनदान पाइछ हौ।
हाम्रो केटाहरूले चाहिँ बेलुकाको लागि दरा निकै बटुल्दैछ है बेलुका बस्नुको लागि। दामी दामी भाइ। र माछा चाहिँ अघि एउटा लाग्यो, अन्त अहिले भर्खर सानो माछा लागेको चाहिँ रिलिज गरिदिइहाल्यो हो। अन्त त्यस्तो माछा लागेको छैन, let's see राति लाग्नुपर्ने माछा। हामी फेरि है बेलुकाको लागि फेरि हाम्रो मोटु भाइले चाहिँ चिकन ल्याएर आएको छ। सो अब चाहिँ हामी फेरि चिकन बनाउने सेम वे है ढुङ्गामा। र मोटु भाइले चाहिँ अहिले ढुङ्गा धुँदैछ हो, र दाउराहरू चाहिँ हामीले थुपारिसकेका छौँ। र माछा अहिलेसम्म पनि त्यस्तो लागेको छैन, अघि एउटा लागेको त्यही हो। खै आज त के भयो, अरू बेला त लाग्थ्यो यो टाइमतिर पहिलातिर। र हेरौँ अब राति लाग्छ कि के कसो। हामी 10 PM चाहिँ खेल्ने हो, त्यहाँदेखि चाहिँ घर फर्किने हो। मोटु भाइले चाहिँ धोएर ढुङ्गा पनि ल्याउँदैछ हो। बिस्तारै मोटु भाइ, त्यतिको ढुङ्गा त तात्तिन्छ हौ, त्यस्तो उयो पनि छैन नि त, भइहाल्छ।
ठिकै भइहाल्यो।
र अब चाहिँ हाम्रो यहाँ चिकन एकदम
About to char the chicken.
हाल्दैछ है मोटु भाइले स्टोनमा म्यारिनेट गरेर ल्याएको है मोटु भाइ। अम्बो के हो, ढुङ्गा पड्किदियो। अम्बो यहाँ र बिचबाट पड्किदियो ढुङ्गा, निकालिदिने माथिको मात्र, पातला हुन्छ झन् छिटो पाक्छ।
पातला हुन्छ। अम्बो ढुङ्गा पड्क्यो
कसरी निकाल्नु फेरि?
क्या पड्किदियो नि अम्बो है, बिचबाट
क्याबदेखि पड्किँदैछ है बिचमा है, मुनिको निकाल्नु पऱ्यो नि,
निक्लिन्छ नि भाइ,
तर तातो चाहिँ तातो हुन्छ नि। पड्क्यो भनेपछि चाहिँ ढुङ्गा यताबाट छामा त
बिचबाटै पड्किदियो नि अम्बो ढुङ्गा, क्या सेटिस पड्किदियो नि हौ यहाँ। एउटा डन्ठा दियो त भाइ,
यहाँ छ त होइन होइन हुन्छ होला हौ, हुन्छ हुन्छ।
पत्ताले हुँदैन हौ, कहाँ हौ डिस्टेन्स हुन्छ नि त बिचमा, फेरि
होइन हौ, अहिले हिट बेसी भयो भने फेरि बिचबाट पड्किन्छ होला नि त,
पड्किँदैन। अब एउटा उयो देऊ न, एउटा उहाँबाट सिन्का डन्ठा हेरौँ न,
पड्किन्छ जस्तो होइन। ठिकै छ हौ,
पक्रिने पनि केही छैन नि त।
हेरौँ न एकपल्ट बिचमा
यहाँ यो पक्रिनु त 10-12वटा त्यसमा।
कहाँ हो आगो बलिरहेको छ त, कहाँ हुन्छ त भाइ? पहिला ठेल्नु पऱ्यो र डन्ठाले क्या सेटिस पड्किदियो नि हौ ढुङ्गा त ढुस।
म त के पो पड्केछ भनेर हेर्दैछु। म त झन् दामी भयो नि पड्केको पनि ढुङ्गा।
यो त किन?
माथिको चाहिँ निकाल्नु होइन, त्यस्तो पड्केको छैन नि,
अब यस्तो बनाउँदैछ भनेर ढुक्कै पड्किदियो के हो।
ए होइन, त्यो क्र्याक खाली भइसक्यो है।
क्र्याक खालि भएको हो नि।
कहाँ हौ
होइन, नगर न,
ए होइन नि,
एकछिन एकछिन रुदा यो
एकछिन एकछिन एकछिन,
अलिक खेल्नु त।
माथिको चाहिँ निकाल त,
त्यो माथिको ट्याप्पै पक्री त
मुनिको फालिदिनु
भो क्या सेटिस पड्किदिएर। पर्खि यो मुनिको फ्यालिदिन्छु ल। लु अब त्यसलाई राख्दै अब चाहिँ दामी हुन्छ है मोटु भाइ।
दामी हुन्छ नि अब,
पातला भइदियो नि त अम्बो, सेटिस पड्किदियो नि हौ।
सेयर हुन्छ नि अब त।
मोटु भाइले मोटो भयो भन्दै थियो हो।
यो लुगा एकछिन, यो लुगा पऱ्यो, यो अलिकति दौरा यता तान्नु न बाहिर।
ल
हाल त,
दामी दामी, अलिकति अगाडि गर्नुपर्छ होला हौ कि ठिकै छ।
हुन्छ
ठिकै छ, ठिकै छ। आउँछ
पुरा पोल्यो नि त हौ। आम्मामा
अब चाहिँ हिट मजाले उयो हुन्छ,
अब त दामी आउँछ नि,
दामी पड्किदिएर है। आम्बो स्लाइस भइदियो नि ढुङ्गा त।
स्लाइस भइदियो चार गरिदिउँ है यो है।
म पड्किन्छ जस्तो लाग्छ नि।
अँ हाल्यो चिकन पिस बस्यो। लु तात्तिनु पनि छिटो तात्तिन्छ क्या अब ढुङ्गा।
अब त दामी तातिन्छ।
अघि चाहिँ मोटो थियो नि त, ढुङ्गा त तात्तिएको रहेछ है, छ्यास हुँदैछ नि त।
बिग साइज भयो नि त यो पिसेस।
आमामा ठिक छ नि हौ, बिस्तारै पाक्छ नि त हौ, स्लो हिटमा।
अर्ग्यानिक चिम्टा ल्याइदिउँ त।
ए अँ ल्याइदिकन आइज जा, ल्याइदिकन आइज, ल्याइदिकन आइज।
अँ ल्याउनु पर्छ नि,
पर छ नि चिम्टा,
खै
ल्याउनु पर्छ।
हातले त हुँदैन नि।
हाम्रो त अर्ग्यानिक चिम्टा छ नि त यहाँ।
Chicken wing
ल है हाम्रो चिकन हुँदैछ है नाइटको।
पर्क है
ल गाइस ढुङ्गा चाहिँ फेरि अझै पातला बन्ने हो पड्केर। आगो कम्ती भयो। दामी दामी दामी।
भइजाऊ दा।
ल गाइस हाम्रो चिकन चाहिँ एकदम दामी पाकिसकेको छ हो।
is getting charred है।
so मोटु भाइले चाहिँ एकदम यहाँनिर प्लेटमा सर्भ गर्दैछ हो। आम्माम दामी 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 दामी, फुल 100% पाकिसकेको छ chicken चाहिँ, एकदम दामी भएछ।
Lovely chicken, lovely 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 man,
स्मोकी ग्रिल्ड भनौँ न है, चार्ड है, एकदम दामी दामी वेमा पाकिसकेको छ हाम्रो चिकन चाहिँ।
charred.
प्लस के भयो एकदम हाम्रो अनि हो आम्माम त्यो त चिकन डायमन्ड रहेछ नि, दामी एकदम
I think यो झन् दामी भयो होला हौ। हो ल, lovely lovely.
साँच्चै भनेको हेभी।
Salt Bae.
ल यहाँ चाहिँ हाम्रो लेमन एकदम दामी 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 दामी। ल फर्स्ट तिमी ट्राई गरेर भनिदेऊ त कस्तो चाहिँ भएछ।
First bite यो तिमी ट्राई गर न।
फर्स्ट बाइट होइन, तिमी ट्राई गर न, तिमी ट्राई गरेर त लु लु न।
अच्छा
फर्स्ट बाइट चाहिँ तिमी ट्राई गरिदेऊ त लु, कस्तो चाहिँ भइदिएछ। आम्मा दामी नि हौ, यस्तो दामी पाक्दैछ नि हौ।
लभली
आम्मा कस्तो छ मोटु भाइ? एकदम वाउ, दामी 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 दामी।
जाम्मे
र यहाँ अझै पनि पाक्दैछ हाम्रो हो, यहाँ चाहिँ रेडी भइसक्यो हाम्रो। टेस्ट गरिदिउँ र एकदमै यसको टेस्ट चाहिँ खै दामी दामी भइदिएछ। आम्मामामा दामी चाहिँ दामी भइदिएछ है चिकन चाहिँ, एकदम स्टोन चिकन चाहिँ हाम्रो है दामी भइदियो।
दामी भयो है अब।
र यो हाम्रो भाइले बनाएको के हो यो चाहिँ भाइ वाइ वाइ साधेको अरे हो, दामी रहेछ यो पनि। यो र चिकन चाहिँ दामी भयो। Wow, just looking like a wow भनेको जस्तो, just taste like a wow, delicious.
This tastes like a wow.
दामी भइरहेछ भाइ, दामी। खाता कस्तो भइरहेछ?
Delicious.
दामी
Delicious.
दामी भइरहेछ, दामी दामी दामी। ल गाइज, यत्रो रात परिसक्यो हो र एज एक्सपेक्टेड माछा चाहिँ त्यस्तो हाम्रो लागेन हो। ल यहाँनिर सानो सानो माछा चाहिँ पुरै नै रहेछ, बच्चाहरू फ्राइसहरू रहेछ यहाँ हो। र माछा चाहिँ एक्सपेक्ट गरेको जस्तो चाहिँ भएन। ल let's see, यो चारो चेन्ज गर्। र यहाँ मेरो भाइको चाहिँ एकदम माछा लागेको जस्तो छ, एकदम नाइट टाइममै। हेरौँ, let's see. अन्त छ माछा,
हजुर छ छ
घोप्टो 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 मोटो भाइ घोप्टो देखाउनु, भुइँमा देखाउनु, ठाडो होइन रहेछ रहेछ रहेछ।
छ
ले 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 उकालो, ठुलो छ ठुलो।
ठुलो छ।
ल यहाँ हाम्रो भाइको चाहिँ एकदम दामी गुड साइजमा माछा लागेको छ यी हो। एकदम हेर क्याच गर्ने मान्छेको अनुहार, दामी साइजको माछा लागेको छ हो। सो जा झोला ले न। र यी एकदम दामी साइज है, हल्ला गर्नु हुँदैन नि, दामी लाग्छ नि माछा त।
दामी।
अम्बो यी यतिमा लागेको छ यी माछा चाहिँ। ल यी गुड साइजको एकदम कपर मासेर लागेको छ है लाछेनको चाहिँ, दामी गुड साइज भाइ, दामी लाग्यो नि लास्टमा है। देखि सेतो आँखामा
लास्ट मोमेन्टमा नि हौ अम्बो।
ल हाल हाल पानीमा। ल दामी गुड साइजको माछा लाग्यो नाइट टाइममा। सो हामी अझै फेरि वेट गरिरहेको छौँ। यहाँ मैले पनि लगाइराखेको छु हो रड चाहिँ। Let's see. ल भाइको चाहिँ फेरि एउटा माछा लाग्यो भन्दैछ, राम्रै साइजको लागेको रहेछ। ल यी
ए मिलन दाको लागि
मोटो भाइकोमा लागेको रहेछ
उल्टा लाग्यो नि।
फलुक। ल अब चाहिँ यही यो चाहिँ हाम्रो लास्ट क्याच थियो होला हो। अब यहाँबाट चाहिँ हामी घर जानेछौँ। फिसिङ डे नाइट चाहिँ सकियो हो र अब चाहिँ हामी घर फर्किँदैछौँ। र आज चाहिँ हामी अलिक नाइटसम्म बसेर पनि त्यस्तो ज्यादा क्याच चाहिँ भएन, तर दुई तिनवटा चाहिँ हामीले माछा पक्रेको छौँ। सो यो चाहिँ अब राम्रै साइजकोहरू पक्रेको छ हो एक दुईवटा। यो चाहिँ अब म भाइलाई दिने हो, भाइले चाहिँ एकदम मम्मीलाई सुप बनाएर दिने अरे। सो योभन्दा ठुल्ठुलो पनि पाउँछ यो खोलामा, तर यतिको साइज चाहिँ फार बेटर हो, दामी गुड साइज। र अरू खोलामा हो भने चाहिँ हामी छोडिदिन्छौँ है, ठुल्ठुलो खोलामा हुन्छ यत्रो साइजको। र यहाँनिर चाहिँ अब यो साइजभन्दा ज्यादा ठुल्ठुलो साइज त्यति साह्रो पाउँदैन। र सो हामी यो चाहिँ एकदम घर लाने। सो अब चाहिँ हामी घर जाँदैछौँ है।